हेलो सम्पूर्ण साथीहरूमा नमस्कार। मेरो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यदि हजुरहरूले लकिन पिरियड नहेरिकन कुनै स्टक किन्ने बानी बसाल्नु भएको छ भने यसलाई हटाइदिनुहोस्, किनभने हामीले स्टक किनिसकेपछि यदि लकिन पिरियड खुलेको रहन्छ र खुल्ने टाइम नजिक रहेछ भने हामी चाहिँ मजाले फसिन्छ। पहिला हामीले लकिन पिरियड खुलेको छ कि छैन त्यसको चाहिँ यकिन गर्नुपर्छ। त्यसको लागि म चाहिँ नेप्से अल्फाको स्क्रिनमा आइसकेको छु र हजुरहरूलाई कसरी हेर्ने भन्ने बारेमा सिकाउन गइरहेको छु। त्यसपछि हामी चाहिँ अल्फा स्क्रिनमा जान्छौँ, त्यसपछि प्रमोटर लकिनमा जान्छौँ। त्यसपछि यहाँ हजुरहरूले देख्नुभएको छ पास्ट 3 मन्थ, नेक्स्ट 3 मन्थ भनेर छ। यसमा अट्ठाइ चाहिँ आउँछ। अल सेक्टर भन्ने छ। हामीले अब कुनै सेक्टर चुज गर्न नि सक्छौँ यहाँबाट। अब hydro, manufacture, trading, development bank त अब छैन, एउटा साल्भा मात्र आएको थियो। त्यसपछि लक्ड र अनलक्डमा छुट्याउँछौँ। अब हामीले खोज्नुपर्ने भनेको चाहिँ लक्ड, कुनको लक्ड छ र त्यो कहिले खुल्छ, त्यसको लागि चाहिँ हामीले लक्डमा जान्छौँ। त्यसपछि यहाँ चाहिँ हजुरहरूले देखिसक्नुभएको छ, सुरुमा चाहिँ अल्फाबेटिकल अर्डरबाट नाम आउने भएको हुनाले बन्दीपुर यो के अरे भगवती भन्ने आइरहेको छ, बिएससिएल आइरहेको छ। अब यसलाई चाहिँ हामी चाहिँ डेट वाइज जान्छौँ। हामी लिस्टेड इन नेप्से अनुसार होइन, एलटिपी अनुसार, ट्रान्जेक्सन प्राइस अनुसार होइन कि हामी चाहिँ डेट अनुसार जान्छौँ। यो कहिले खुल्छ, कुन मितिमा खुल्छ भन्ने हामी यकिन गर्छौँ। त्यसको लागि चाहिँ यसमा अट्ठाइदिनु भयो भने मात्र जसको डेट नजिक छ सोही अनुसार आउनेछ। ल हेर्नुहोस्, मैले अट्ठाएँ। ल हेर्नुहोस् है, सिटी होटल सिटीको चाहिँ जेठको 4 गते भनेर आयो। यस्तै गरी चाहिँ एनआरएम आयो, राबा आयो, टिएसएचएल आयो होइन, अप्पर सान्जे हाइड्रो आयो, यसरी जिसिआइएल गयो। तपाईँको चाहिँ यसरी हामीले कहिले कहिले चाहिँ लकिन पिरियड खुल्छ भनेर चाहिँ हेर्न सकिन्छ। ल हेर्नु, यसको लागि चाहिँ यसरी हामीले चाहिँ हेर्न सकिन्छ है। हजुरहरूले यति कुरा पनि विचार गर्नुभयो भने हजुरहरू फस्ने सम्भावना चाहिँ कम हुन्छ। प्राय चाहिँ स्टक हेर्दाखेरि लक छ कि अनलक छ भन्ने यकिन गरेर मात्र किन्नु होला। अनलक्ड भने अनलक्डको चाहिँ आउँछ यहाँ। अब यो अनलक्ड आइसकेको छ। हामीले चाहिँ के गर्छौँ भने लक्ड हेर्छौँ। त्यसपछि चाहिँ अब हामीले सेक्टर पनि चुज गर्न सक्छौँ यदि चाहिँ छ भने। ल होटेलमा जाउँ, होटेलमा जाउँ त। त्यसपछि होटेलमा के छ, अब डेट अनुसार यहाँ तिनवटा मात्र एन्टिटिज भएको हुनाले चाहिँ आएन। अब चाहिँ हामीले यहाँ प्रोमोटर कुन नजिक छ भन्ने जेठको 4 गते बन्दीपुर छ। त्यसपछि चाहिँ एसएफआइएन होटेल फरेस्ट छ। अब यसरी जाँदाखेरि हामी हाइड्रो पावरको पनि जान्छौँ, हाइड्रो पावरको पनि हेर्न सक्नुहुन्छ है। त्यसपछि हामी चाहिँ प्रमोटर लकिनमा जान्छौँ। म्युचुअल फन्ड पनि छ यहाँ चाहिँ, म्युचुअल फन्ड लकिन भन्ने छ। यसमा चाहिँ म्युचुअल फन्डले चाहिँ त्यति फरक पर्दैन है। त्यसरी हेर्दाखेरि अब हाइड्रो पावरको आरडब्ल्युए, टिएसएचएल, युएसएचएल यसरी चाहिँ अब यो कति महिना छ भन्ने चाहिँ हुँदै जान्छ। कसैको त्यो एसआइपिडी भन्नेको चाहिँ शिखर होला, एसआई शिखरको चाहिँ 3 वर्ष बाँकी छ भन्ने छ। यसरी चाहिँ हेर्न हजुरहरूले पनि सिक्नु हो। अब चाहिँ यहाँ क्लिक गर्दा नि पास्ट 3 मन्थमा कुन छ भन्ने आउँछ होइन, पास्ट 3 मन्थमा कुन गयो भन्ने आउँछ। त्यसपछि चाहिँ नेक्स्ट 3 मन्थमा चाहिँ अब कुन कुन नजिक छन् भन्ने कुरा नै आउँछ। यहाँ अठाउनु भयो भने यहाँबाट सेक्टर चुज गर्न पर्यो। अब यहाँ तपाईँले चाहिँ आफूले किन्न लागेको स्टक चाहिँ अब कुनै चाहिँ हान्नु न, अब चाहिँ लक्ड कुनै अब हाइड्रो कुनै टिएसएचएल हानौँ न।
TSHL हान्यो भने ठ्याक्कै आइदिन्छ यहाँ। यसरी हजुरले किन्न लागेको स्टक चाहिँ यहाँ सर्च गरेर पनि हजुरहरूले हेर्न सक्नुहुन्छ। हस्त धन्यवाद साथीहरू। एउटा कुरा म के भन्न चाहन्छु भने हजुरहरूले स्टक किन्दाखेरि यदि नयाँ स्टक हो भने पुरानो ब्याङ्कहरू होइन, त्यसपछि पुरानो हाइड्रो पावरहरू यदि परेन, यदि चाहिँ नयाँ र 2-3 वर्षमा चाहिँ आइपिओ जारी गरेका छन् भने जसरी नै लक इन पिरियड खुलेको छ कि छैन भनेर मात्र यकिन गरेर मात्र किन्नुहोला। हस्त धन्यवाद।